हेलो एन्ड नमस्ते साथीहरू, के तपाईले अझै पनि राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ बनाउनु भएको छैन वा चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिनुभएको छैन? यदि अहिलेसम्म पनि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको लागि एप्लाई गर्नुभएको छैन भने चाहिँ तपाईले गल्ती गर्दै हुनुहुन्छ साथीहरू। अहिलेको लागि नेपालमा राष्ट्रिय परिचय पत्र कार्ड भनेको चाहिँ सबैभन्दा एडभान्स किसिमको चाहिँ नेसनल आइडेन्टिटी कार्ड हो। यसमा चाहिँ तपाईले डिजिटल माध्यमबाट चाहिँ विभिन्न कार्डहरू एट्याचमेन्ट गर्न सक्नुहुनेछ। भर्खरैको चाहिँ राष्ट्रिय पञ्जीकरण विभागको सूचना अनुसार राष्ट्रिय परिचय पत्र कार्डले चाहिँ अबदेखि ड्राइभिङ लाइसेन्सको रूपमा पनि काम गर्नेछ। अबदेखि तपाईले चाहिँ ड्राइभिङ लाइसेन्स बोक्नु पर्दैन र ड्राइभिङ लाइसेन्सको रूपमा पनि राष्ट्रिय परिचय पत्रले नै काम गर्नेछ भनेर सूचना निकालेको छ साथीहरू। निकट भविष्यमा अन्य विभिन्न किसिमका फिचर्सहरू पनि यो राष्ट्रिय परिचय पत्र कार्डमा चाहिँ एभाइलेबल हुनेछन्। यसमा हाम्रा विभिन्न किसिमका व्यक्तिगत इन्फर्मेसन्सहरू पनि कलेक्ट गरिएको छ, जस्तो हाम्रो बायोमेट्रिकका रूपमा चाहिँ I lens, त्यसै गरी फिङ्गरप्रिन्ट भए र अन्य विभिन्न किसिमका व्यक्तिगत विवरणहरू चाहिँ राष्ट्रिय परिचय पत्र कार्डमा कलेक्ट गरिएको छ। त्यसैले पनि राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ हामीले लिन एकदमै अनिवार्य रहेको छ। यसमा रहेको सिम कार्ड जस्तै रहेको एउटा चिप्स हुन्छ, जुन चिप्समा चाहिँ एट्याच गरेर राष्ट्रिय परिचय पत्र कार्डले चाहिँ अबदेखि ड्राइभिङ लाइसेन्सकै रूपमा काम गर्नेछ र राष्ट्रिय परिचय पत्रको पछिल्लो भागमा रहेको जुन यो क्युआरबाट चाहिँ स्क्यान गरेर ट्राफिकहरूले चाहिँ राष्ट्रिय परिचय पत्र कार्डकै माध्यमबाट चाहिँ ड्राइभिङ लाइसेन्स पनि चेक गर्न सक्नुहुनेछ साथीहरू। अहिले तपाईँले पासपोर्ट बनाउनै हुनुहुन्छ भने तपाईँलाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पनि चाहिन्छ र यो कसरी चेक गर्ने, त्यसै गरी तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चेक गर्न चाहनुहुन्छ भने ती सम्बन्धीका भिडियोहरू पनि मैले युट्युबमा राखेको छु। तपाईँले मेरो युट्युब च्यानलमा गएर सजिलैसँगले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर पनि चेक गर्न सक्नुहुनेछ। र तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको लागि एप्लाई गर्नुभएको चाहिँ लामो समय भइसक्यो भने प्रिन्ट भयो कि भएन, प्रिन्ट भए पनि तपाईँले जिल्ला प्रशासन कार्यालयमा चाहिँ आयो कि आएन भनेर पनि आफ्नै मोबाइलको थ्रुबाट त्यसको स्ट्याटस चाहिँ चेक गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने भन्ने सम्बन्धीका युट्युबमा मैले थुप्रै भिडियोहरू राखिदिएको छु। ती भिडियो हेरेर तपाईँले एक दुई पटक ट्राई गर्नुभयो भने राइट इन्फर्मेसन्स भर्नुभएको छ भने सजिलैसँगले तपाईँको नेसनल आइडेन्टिटी कार्डको चाहिँ स्ट्याटस देखाउनेछ साथीहरू। र यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आगामी दिनहरूमा अझै राम्रो राम्रो अर्थात् विभिन्न बहुउपयोगी भिडियोहरू चाहिँ लिएर म उपस्थित हुनेछु। भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू र यो भिडियोलाई चाहिँ धेरै साथीहरूमा चाहिँ पुर्याइदिनु होला जसले राष्ट्रिय परिचय पत्र कार्डको लागि एप्लाई गरेर अहिलेसम्म पनि कार्ड लिनुभएको छैन र जसले चाहिँ अहिलेसम्म पनि कार्डको नम्बर लिनुभएको छैन, उहाँहरूले तुरन्त आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर लिनुहोला र आगामी दिनहरूमा आवश्यक पर्ने विभिन्न किसिमका डकुमेन्टेसन्सहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर मागेको छ भने चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ त्यहाँनिर राखिदिनु होला। यो चाहिँ एकदमै उपयोगी रहेको छ साथीहरू। र राष्ट्रिय परिचय पत्र कार्डमा चाहिँ हामीले आगामी दिनहरूमा त्यस्तै नागरिक एपमा चाहिँ प्यान नम्बर भए जस्तै राष्ट्रिय परिचय पत्र कार्डमा हामीले हाम्रो व्यक्तिगत विभिन्न किसिमका डकुमेन्टहरू, प्यान नम्बर भयो, सर्टिफिकेटहरू भयो, अन्य विभिन्न किसिमका हाम्रा व्यक्तिगत डकुमेन्टहरूलाई पनि एट्याचमेन्ट गर्न सकिन्छ साथीहरू। र राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ बनिसकेपछि यो निकट भविष्यमा एकदमै बहुपयोगी रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्न सकिनेछ र त्यसैले पनि तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ तुरुन्तै बनाउनु होला। एप्लाई गर्नुभएको छैन भने चाहिँ एप्लाई गरेर सजिलैसँग लिनुहोला र जसले एप्लाई गर्नुभएको छ उहाँहरूले पनि प्रिन्ट भयो कि भएन भनेर आफ्नो स्ट्याटस चेक गर्नुहोला। साथै प्रिन्ट भएको छ भने चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो कार्ड कलेक्ट गर्नुहोला र यदि प्रिन्ट भएको छैन तर तपाईँलाई नम्बर चाहिँ प्रोभाइड गरेको छ भने आगामी दिनहरूमा तपाईँले विभिन्न किसिमका डकुमेन्टेसनहरू गर्ने क्रममा चाहिँ नेसनल आइडेन्टिटी कार्ड, त्यसै गरी चाहिँ तपाईँलाई अर्को भयो सिटिजनसिपको नम्बर मागेको ठाउँमा चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र त्यसै गरी नागरिकताको नम्बर पनि राखिदिनु होला साथीहरू। र जो साथीहरू विदेश जानुहुँदैछ उहाँहरूको लागि त पासपोर्ट बनाउनको लागि राष्ट्रिय परिचय पत्र कार्डको नम्बर त एकदमै अनिवार्य रहेको छ। उहाँहरू सम्पूर्णले पनि आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ चेक गर्नुहोला एप्लाई गर्नुभएको छ भने। र कुनै कन्फ्युजन आयो भने चाहिँ मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क पनि मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। फेसबुकमा मलाई मेसेज गर्नुभयो भने मैले तपाईँको नेसनल आइडेन्टिटी कार्डको नम्बर त्यसै गरी स्ट्याटस आफैले पनि चेक गरिदिनेछु साथीहरू। कुनै कन्फ्युजन्स भयो भने मलाई कमेन्ट गर्नुहोला, कमेन्टको इन्स्टन्ट रिप्लाई दिने कोसिस गर्नेछु। यो भिडियोमा यति नै। भिडियो पक्कै पनि तपाईँहरूको लागि जानकारीमूलक लाग्यो होला। भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्न नबिर्सनु होला।